घर पाएक जागिर खाने, एकपटक हाजिर भएपछि जीवनभर त्यही अड्डा जमाउने शिक्षकहरूलाई अब सरकारले कर्मचारीलाई जस्तै गरी सरुवा गर्ने भएको छ। एउटै शिक्षकले आजीवन अड्डा जमाउँदा पठन पाठन कमजोर हुने र शिक्षकहरूको दादागिरी बढ्दै जाने देखिएपछि सरकारले शिक्षक सरुवा प्रक्रिया अघि बढाएको छ। त्यसका लागि सरकारले शिक्षा नियमावलीको 10औं संशोधन स्वीकृत गरेको छ। बिहिबार स्वीकृत भएको नियमावली अनुसार स्थायी सेवा अवधि 3 वर्ष पूरा भएका शिक्षकलाई एक सामुदायिक विद्यालयबाट अर्को सामुदायिक विद्यालय सरुवा गर्न सकिनेछ। यसले कतिपय शिक्षकहरू वर्षौं विकटमा काम गर्न बाध्य थिए, उनीहरूलाई भने सहजता तुल्याउने देखिएको छ। तर अपाङ्गता, अरूको सहायतामा हिन्डुल गर्नुपर्ने, अशक्त, गर्भवती र 2 वर्षभन्दा कम उमेरका बच्चा भएका महिलाहरूको हकमा भने यो नियम लागू हुने छैन। सरकारले स्वीकृत गरेको शिक्षा नियमावलीको 10औं संशोधनमा सरुवा गर्दा आधारभूत तहको कक्षागत शिक्षकलाई समान तहको रिक्त पदमा, आधारभूत तहको विषयगत र माध्यमिक तहको शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्ने प्रावधान नियमावलीमा राखिएको छ। सामुदायिक विद्यालयका लागि सरकारबाट स्वीकृत भई दरबन्दीमा कार्यरत शिक्षक सरुवा भएर अन्यत्र गएमा, अनिवार्य अवकाश भएमा, मृत्यु भएमा, स्वैच्छिक अवकाश लिएमा, प्रचलित कानुन बमोजिम सेवाबाट हटाइएको, बर्खास्त गरिएको सूचना विद्यालयमा प्राप्त भएमा वा नयाँ दरबन्दी थप भएको अवस्थामा शिक्षक पद रिक्त भएको मानिनेछ। रिक्त शिक्षक पदको विवरण केन्द्रको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा विद्यालयले प्रविष्ट गरी पद रिक्त भएको मितिले 7 दिनभित्र सम्बन्धित स्थानीय तहलाई लिखित रूपमा अनिवार्य जानकारी दिनुपर्ने प्रावधान नियमावलीमा राखिएको छ। तर अनिवार्य अवकाश हुने भई शिक्षकको पद रिक्त हुने भएमा 30 दिन अगावै सरुवा सम्बन्धी प्रक्रिया अगाडि बढाउन सकिनेछ। रिक्त पदको जानकारी प्राप्त भएपछि सम्बन्धित स्थानीय तहले नियमावलीको अनुसूची 12 बमोजिमको न्यूनतम दरबन्दी भएको अवस्थामा विषयगत प्राथमिकता भए नभएको समेत यकिन गर्नुपर्नेछ र एकै विद्यालयमा एक तहमा एक विषयका लागि एकभन्दा बढी शिक्षक नरहने गरी र न्यूनतम भन्दा बढी दरबन्दी भएको अवस्थामा सोही अनुसूचीमा भएको विषयको क्रमशः हुने गरी केन्द्रको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा सम्बन्धित विद्यालयको अद्यावधिक विवरणका आधारमा विद्यालयले पेश गरेको रिक्त शिक्षक पदमा सरुवा गरी वा शिक्षक सेवा आयोगमा विज्ञापन गरी पदपूर्ति गर्ने विषयमा सम्बन्धित स्थानीय तहले पद रिक्त भएको 7 दिनभित्र निर्णय गर्नुपर्नेछ। शिक्षक सरुवा गरी ल्याउनु पर्ने भएमा विद्यालयले कम्तीमा 15 दिनको म्याद दिई सूचना आह्वान गर्नुपर्नेछ। सरुवाको विज्ञापन भइसकेपछि सरुवा विज्ञापन स्थगित गर्न पाइने छैन। सरुवा सूचना विद्यालय, स्थानीय तह र जिल्ला शिक्षा तथा समन्वय इकाइको वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ। सूचना सार्वजनिक नगरी सरुवा गरिएको प्रमाणित भएमा उक्त सरुवा बदर हुनेछ।